माननीय सभामुख महोदय, आज हामी प्रदेश सरकारको अन्तिम अर्थ विधेयकमा छलफल गरिरहेका छौँ। हामी सबैलाई थाहा छ, अर्थ विधेयक अर्थतन्त्रको अथवा देश विकासको र देश समृद्धिको एउटा मेरुदण्ड हो। हिजोको दिनमा जस्तोसुकै छलफल अथवा जस्तोसुकै अभिव्यक्ति आए पनि यति बेला कर अथवा ट्याक्स चाहिँ नभई नहुने चिज रहेछ र जसबाट नै देशको चाहिँ एउटा अर्थलाई अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरा जुनसुकै दलहरू पनि एकै ठाउँमा आएको अवस्था हामीले पाएका छौँ। र यसरी जाँदै गर्दा अहिले हामीले जुन अर्थ विधेयकमा हामीले छलफल गरिरहँदा सबैभन्दा प्रमुख कुरा भनेको हामीले ट्याक्स अथवा कर जनताबाट लिँदै गर्दा जनताको सुख सुविधा अथवा हामीले दिन पर्ने कुराहरूमा कतिको ध्यान पुर्याएका छौँ त, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। र अर्को कुरा, जस्तो अन्तर्राष्ट्रिय जगतलाई हामीले भन्छौँ, हाम्रो प्रदेशमा नीति आयोग पनि छ। यो नीति आयोगले त्यो गहिराइसम्म गाउँको आठौँ तहमा, वडा तहमासम्म गएर यो हाम्रो कर लिँदै गर्दाखेरि जनतामा पुगेको सेवाको अवलोकन गरेको छ कि छैन, वैज्ञानिक छ कि छैन, व्यावहारिक पक्ष छ कि छैन, हामीलाई थाहा छ र हामीले बुझ्न पर्ने कुरा हो। जब हामीले कर लिइसकेपछि बच्चाहरूको केटौलीपनको हामीले जिम्मा लिन सक्नुपर्छ, बुढो पाकाहरूको उहाँहरूको वृद्ध अवस्थाको जिम्मा हामीले लिन सक्नुपर्छ र हामीले फेर्दै गरेको यो सास अथवा यो हावाको जिम्मा, शुद्ध हावा र वातावरणको जिम्मा हामीले लिन सक्नुपर्छ। अनि मात्र कर लगाउन हामी सक्छौँ र सक्षम हुन्छौँ भन्ने हामीलाई लाग्दछ। म सिन्धुली जिल्ला हाम्रो जाँदै गर्दा अघि पनि यहाँ कुरा आइसकेको छ, रोची खोला पर्छ र नदीहरू पर्छन्, त्यहाँ सुनकोशी तामाकोशीहरू पर्छन्, जसबाट त्यहाँ गिटी बालुवाहरू धेरै उत्खनन भएको पाइन्छ। तर त्यहाँनिर त्यो उत्खनन हुँदै गर्दा ती नदीहरूलाई कति असर गरेको छ, त्यो पाखा पखेरुलाई कति असर गरेको छ, हामीले यो 5 वर्षमा कति चाहिँ त्यहाँबाट चाहिँ हामीले लाभ लियौँ अथवा जनतालाई लाभ दियौँ, त्यसको चाहिँ पुष्टि अथवा त्यो हामीले कर लिँदाखेरि प्रत्येक सरकारले गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। र कुरा फेरि उठिसकेको छ, अर्को गर्नै पर्ने कुरा, हामीले सडकबाट जुन करहरू लिन्छौँ, गाडीबाट जुन करहरू लिन्छौँ, हामीले यहाँ जुनसुकै जतिसुकै मूल्यको गाडी किने पनि त्यो 5 वर्ष 3 वर्षभन्दा टिक्ने अवस्था छैन र त्यो मूल्यको सुविधा हामीले दिएका छौँ त। यहाँबाट हामी काठमाडौँ जाँदा, सिन्धुली जाँदा, रसुवा जाँदा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट जसुकै जाँदाखेरि पनि हाम्रा गाडीहरू कति ठाउँ ठोकिन्छन्। हामीले लिएको करको उपलब्धि हामीले गरेका छौँ कि छैनौँ, प्रत्येक सांसदज्यू र प्रत्येक मन्त्रीज्यूहरूलाई दाहिने हात छातीमा राखेर हामीले मनन गर्नुपर्दछ। त्यसैले मैले आज यहाँ सरकार पक्षको हुँदाहुँदै, नबोल्ने कुरा हुँदाहुँदै पनि मलाई यो कुराले साह्रै बिझेर मनदेखि नै म यहाँ बोल्दैछु। र यहाँ अर्को कुरा जाँदा जाँदै यो विधेयकको कुरा आउँदा यहाँ कर्मचारी दाजुभाइबाट पनि एउटा कुरा आइरहेछ, जुन यो बजेट पारित गर्ने बेलामा जुन एउटा चाहिँ एकदमै धेरै कामहरू हुन्छ, यसमा चाहिँ अलिक प्रोत्साहनको चाहिँ केही भत्ताहरू दिनुपर्छ कि भन्ने आवाजहरू आएको छ। मेरो मुखबाट उहाँको आवाज यो सदन सामु पनि म राख्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।